संवैधानिक इजलासबाट एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यक्ति बेपत्ता पारिएको व्यक्तिको छानबिन जुन दुईटा आयोग छन् त्योसँग सम्बन्धित ऐनको तेस्रो संशोधन लाई गैर संवैधानिक भयो भनेर यहाँ विस्थापित संविधान सभाका ज्येष्ठ सदस्य कुलबहादुर गुरुङ समेत विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एउटा र अर्को निवेदन थियो अधिवक्ता ज्ञान बस्नेत समेत विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको दुईटा रिट निवेदन त्यो विषयमा दर्ता भएको थियो। हिजो संवैधानिक इजलासमा पेश हुँदाखेरि त्यो जुन ऐनको मैले अहिले निवेदन गरेँ, बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन ऐन 2081मा तेस्रो संशोधनले के गरेको थियो भन्दाखेरि मानवाधिकारको गम्भीर उल्लङ्घन, मानवाधिकारको गम्भीर उल्लङ्घन भन्ने शब्दहरूको सट्टामा विभिन्न ठाउँमा मानवाधिकारको उल्लङ्घन वा मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर त्यहाँ राखिएको थियो। यो चाहिँ गैर संवैधानिक भयो, मानवाधिकारको गम्भीर उल्लङ्घन मात्रै हुनुपर्छ भन्ने हिसाबबाट त्यो संशोधन गैर संवैधानिक छ भन्ने हिसाबबाट लगायत अरू विषयमा परमादेशको माग गरिएको थियो। जस्तो त्यहाँ टिआरसीमा दर्ता भएका निवेदनहरूको छिटो प्रभावकारी रूपमा त्यसलाई टुङ्गो लगाउनु समेतका विषयहरूमा रिट निवेदनहरू दुईटा दर्ता भएका थिए। हिजो इजलासमा पेश हुँदाखेरि आदेश कस्तो भएको छ यसको पूर्ण पाठ आइसकेको छैन, तर त्यसको श्रीमानहरूले यसको जिस्ट, आदेशको जिस्ट के छ भन्दाखेरि जुन 81मा जुन बनेको जुन ऐनको तेस्रो संशोधन जुन भएको थियो त्यो संशोधन गरिएको विषय गैर संवैधानिक छैन, त्यो ठिकै छ, त्यो कानुन बमोजिमै छ, संविधान बमोजिम नै छ भन्ने हिसाबबाट एउटा व्याख्या हिजो भयो। र अर्को परमादेश, हिजो परमादेश चाहिँ जारी भएको छ। परमादेश के भनेर जारी भएको छ भन्दाखेरि यो न्यायको पहुँचको अवरोधहरू हटाउनको लागि जुन सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता व्यक्तिको छानबिन जुन आयोगहरू छन् त्यहाँ दर्ता भएका जुन उजुरीहरू छन् तिनीहरूको प्रभावकारी रूपमा त्यसको अनुसन्धान प्रक्रिया अगाडि बढाउनु र त्यसलाई छिटो छरितो टुङ्गोमा पुर्याउनु भन्ने एउटा परमादेश जारी भएको छ विपक्षीहरूको नाउँमा। अर्को यही विषयमा जुन टिआरसीकै विषयमा यसभन्दा अगाडि सर्वोच्च अदालतबाट विभिन्न मुद्दाहरूमा निवेदनहरूमा जुन जुन परमादेश निर्देशात्मक आदेश जारी भएका छन् त्यसलाई पनि छिटो छिटो कार्यान्वयन गर्नु, त्यसलाई कार्यान्वयन गराएर छिटो यो विषयलाई छिटोभन्दा छिटो समाधान गर्नु भन्ने हिसाबबाट परमादेश चाहिँ जारी भएको छ। मैले यहाँ जोडेको एउटा चाहिँ जुन जुन रिट निवेदकले माग गरेको विषय जुन तेस्रो संशोधनको विषय छ त्यो संशोधन गैर संवैधानिक छैन, ठिकै छ भन्ने हिसाबबाट कुरा आदेशमा उल्लेख गरियो भने अर्को परमादेशको हकमा यसलाई दर्ता प्रक्रियालाई जुन दर्ता भएका उजुरीहरू छन् त्यसलाई छिटो छरितो छानबिन गरेर अन्तर्राष्ट्रिय मानवाधिकारको मूल्य मान्यता बमोजिम त्यसलाई छिटो टुङ्गोमा पुर्याउने र छानबिन गरेर त्यसलाई एउटा निकास छिटोभन्दा छिटो दिने भन्ने हिसाबबाट एउटा परमादेश सरकारको नाउँमा, विपक्षीहरूको नाममा भनौँ, विपक्षीहरूको नाममा परमादेश जारी भएको छ। अहिलेलाई पछि यसको पूर्ण पाठ आइसकेपछि यसको विस्तृत फेरि पक्कै पनि आउने नै छ।